मलाई हनुमान ढोकामा कुनै एउटा कोठा दिइदिनु, म मेरो चित्रमा सरकारलाई नै म डोनेसन गर्छु, मलाई एक पैसा चाहिँदैन, त मेरो कलाको संरक्षण होस् भनेर एउटा कोठा माग्दाखेरि पनि उहाँलाई नेपाल सरकारले उपलब्ध गराइदिएन। हेर्नुहोस् भाइ, यो दुःखका साथ मैले तपाईँको अगाडि राख्नुपर्छ। कुनै पनि देशमा देशको प्रगति विकास हेर्ने हो भने त्यहाँको कल्चर र कला हो, त्यसलाई दाज्ने मिटर भन्छ, थर्मोमिटर भन्छ नि, ब्यारोमिटर भन्छ नि, भने जस्तै त्यहाँ कलाको विकास छ भने त्यो देशको विकास भएको हो भन्छ। त्यसको संस्कृतिको विकास छ भने, संस्कृतिको विकास छ भने त्यो देशको विकास भएको, संस्कृति र कला हेर्नुपर्छ भनेर भनाइ छ। तर हाम्रो देशमा कलाको विकास भयो भन्ने चाहिँ नाप्ने जुन यन्त्र नि छैन, भिजन छैन सरकारको, होइन। तपाईँहरूको कुरा म भनौँ, यहाँ कतिवटा मन्त्रालय छ, कतिवटा विभाग छन् यहाँ, तपाईँ गएर हेर्नुहोस्, सायदै तपाईँले चित्र त्यहाँ झुन्ड्याएको देख्छु होला। म एउटा यो बाइनालेको उसमा सिलसिलामा बङ्गलादेश जाने मौका पाएँ, त्यहाँको शिक्षण मन्त्रालयमा घुम्न म मौका पाएँ, विभागमा घुम्न मौका पाएँ, त्यहाँ पो देखेँ मैले कलेक्सन, मान्छेहरूको आर्ट कलेक्सन। हामी कहाँ खोइ मन्त्रालयमा छैन, विभागमा छैन, त्यत्रो सिडिओ छ। तपाईँ गएर हेर्नुहोस्, एउटा पनि सिडिओको कोठामा पेन्टिङ होला किन? पेन्टिङमा राख्नलाई अवहेलना किन? त्यो कारण के हो? दूरदृष्टि नभएको सरकारलाई, होइन। त्यो कहिले आउँछ? त्यो हेर्ने दूरदृष्टि कहिले आउँछ? यो सोच्नुपर्ने अवश्य आइसकेको छ। कसले सोधिदिन्छ यसबारेमा? हाम्रो कुरा त सुन्दैन, किन हामी त बिचरा कलाकार हो। तपाईँलाई एउटा अर्को रमाइलो घटना सुनाउँछु। कस्तो मान्छेहरूले चित्र पढ्छ रे, मन्त्रीले भनेको, महिला मन्त्रीले बोलेको नाम अहिले मलाई थाहा छैन। फर्स्ट डिभिजनमा आएका, विशिष्ट श्रेणीमा आएकाहरू डाक्टर पढ्छ रे, इन्जिनियर बन्छ रे। थर्ड डिभिजनमा आएका मात्र व्यक्तिले पेन्टिङ, स्कल्पचर, म्युजिक पढ्छ रे। के हो? के हो? के भन्नु खोजेको त्यो? तपाईँलाई थाहा छ? हाम्रै नेपाली एउटा आर्टिस्ट हुनुहुन्छ, अहिले बम्बईमा हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ। तपाईँलाई थाहा छ, एउटा पेन्टिङ उहाँले 3-4 करोडमा बेच्नुहुन्छ एउटा पेन्टिङ। त्यो इन्जिनियर, त्यो डक्टरले त्यो 4 करोड कहिले कमाउने? मेरो प्रश्न छ यो। एउटा पेन्टिङ उहाँले त्यस्तो पेन्टिङ कति बेच्नुभयो, कतिवटा बेच्नुभयो त्यो त मलाई थाहा, म त काठमाडौँ छु, मलाई थाहा छैन, धेरै बेच्नुहुन्छ होइन। तर उहाँलाई पनि त्यहाँको जनताले उहाँलाई सपोर्ट गर्यो, त्यहाँको कलाकारले सपोर्ट गर्यो, उहाँ राइज हुनुभयो। हामी कहाँ खोइ सरकारले सपोर्ट गरेछ? अहिले एकाडेमीमा हेर्नुहोस् त, 3 ग्रुप एक उसमा एकाडेमीमा पुगिसकेका छन् होइन। कस्ता कस्ता व्यक्तिहरू त्यहाँ एकाडेमिसियन भएर बसेका छन्। कहिले सोचेको छ गभर्मेन्टले? कहिले सोच्ने त्यो कलाको विकासको लागि? एकाडेमीमा बस्ने एकाडेमिसियनले के घुम्ने, ट्रेनिङ दिन जाने? खोइ एकाडेमिसियनको भ्यू खोइ कहिले विकास हुन्छ त्यसमा? आफ्नो आफ्नो मान्छे मात्र भर्ना गरेको छ। त्यो जागिर खुवाउने ठाउँ हो एकाडेमिसियन भन्ने? यदि कसैले मलाई सोध्यो भने ल तपाईँलाई शिक्षा मन्त्री म दिन्छु या एकाडेमिसियन दिन्छु, कुन चाहिँ रोज्नुहुन्छ भनेर मलाई सोध्यो भने म त एकाडेमिसियन हुन्छु भन्छु। म चाहिएको छैन शिक्षा मन्त्री। कहिले त्यो विकास कहिले हुन्छ बा? ज्यादै दयनीय स्थिति छ कलाको अहिले, कसरी विकास गर्ने? ज्यादै राम्रो प्रश्न गर्नुभयो निर्जन भाइ है। म पनि त्यसैमा चिन्तित छु, म ज्यादै चिन्तित छु।
यस्तै प्रश्न मेरो गुरु चन्द्रमान सिंह मास्केजीले पनि गर्नुभएको थियो। एक्चुअली हामी पनि त्यही, मेरो गुरु हुनुहुन्छ उहाँ चन्द्रमान सिंह मास्के। म ज्यादै भाग्यमानी आफूलाई सम्झिन्छु, चन्द्रमान सिंह मास्के जस्तो मैले गुरु पाएँ, लेनसिंह बाङडेल जस्तो मैले गुरु पाएँ। त्यस्तै तपाईँको कस्तो नाम बिर्सेको नाम, हाम्रो मदन चित्रका बुवा हुनुहुन्छ नि, तेजबहादुर चित्रकारलाई मैले गुरु बनाउनु मौका पाएँ। तिनैजनामा तिन किसिमको मैले विधामा अध्ययन गर्ने मौका पाएँ। म आफूलाई ज्यादै चाहन्छु। त्यस बेलामा चन्द्रमान मास्केजीले के भन्नुभएको थियो भने, मेरो धेरै राम्रो राम्रो पेन्टिङहरू छ, यसलाई मैले कसरी संरक्षण गर्ने होला भनेर उहाँले नेपाल सरकारसँग गुहारेको थियो। भने जस्तै त्यस्तो महान कलाकारको कला संरक्षण दिन सरकार तयार छैन भने म जस्तो एउटा कलाकारको कलालाई कसरी संरक्षण गर्ने, त्यो त मलाई ज्यादै पिरो हुन्छ, मलाई ज्यादै डर पनि लाग्छ, मेरो कला के हुन्छ मेरो अन्तपछि भन्ने मलाई लाग्छ, अहिले पनि लाग्छ, धेरै कलाकारलाई लाग्छ, त्यो धेरै कलाकारलाई लाग्छ। अनि अन्तमा केही भन्नु सक्नु, अन्तमा एक दुईवटा कुरा थप्छु। अहिले के छ भने कलाको विकासको लागि काठमाडौँ मात्रै देखियो होइन, हामीले अहिले पहिले त 5वटा विकास क्षेत्र थियो, अहिले 7वटा भएको छ। कमसेकम 5वटा विकास क्षेत्रमा पनि यदि कलाको विकास गर्ने हो भने उतातिर पनि कलाको क्याम्पस खोल्नेतिर सरकारले ध्यान दिएको खण्डमा ज्यादै राम्रो हुन्थ्यो होला। र सुन्नमा आएको छ पोखरामा खुलेको छ अरे, धरान हो कि विराटमा पनि खोलेको छ अरे है, म गएको छैन उतातिर। यदि खोलेको हो भने खुसीको खबर हो, ज्यादै खुसी लाग्ने कुरा हो। त्यतिले मात्र सीमित भएर नबसौँ। एउटा के कुरा गरिरहेको छ भने हाम्रो क्याम्पसमा हेर्नुहोस् त, इलामदेखि आएर पढ्न आउँछन्, चित्रकला सिक्न आउँछन्। तपाईँको महाकाली यो डडेलधुरादेखि तपाईँको धनगढीदेखि पढ्न आउँछन्। यदि हामीले नेपालगञ्ज या तपाईँको धनगढीमै खोल्न पाएको भए त्यो विद्यार्थी ज्यादै सस्तोमा अध्ययन गर्न पाउँथ्यो होला नि। त्यस्तै विराटनगर, धरानमा यदि यस्तै कलाको इन्स्टिच्युट सरकारले खोलिदिएको उपलक्ष्यमा खोलिदिएमा होइन, पूर्वाञ्चलबाट यहाँबाट आएर महँगो शिक्षा नभइकन सस्तो शिक्षा चाहिँ अध्ययन गर्न पाउँथ्यो होला। त्यस कारण म के निवेदन गर्न चाहन्छु भने अन्तमा आएर सरकारले कलाको विकासको लागि यतातिर पनि ध्यान दिएको खण्डमा सबै कलाकार विद्यार्थीहरूलाई फाइदा हुन्थ्यो होला।